हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि म हजुरमाझ एउटा नयाँ ब्लग लिएर आइसकेको छु। र आज चाहिँ त्यही हो, केटाकेटीको चाहिँ टेस्टहरू इक्जामहरू चलिरहेछ। स्तुति बाबु दुवैजनाको, बाबुको चाहिँ फर्स्ट टर्म इक्जाम हो, स्तुतिको चाहिँ कलेजले लिएको यो इक्जाम टेस्ट त्यस्तै लिइरहेछ। हामीले चाहिँ अहिले यो रुम चाहिँ यो जुन स्टुडियो थियो हाम्रो होइन, यहाँनिर हामीले यसरी यहाँनिर हामीले च्यालेन्ज भिडियोहरू गर्छौँ। अनि यहाँ कम्प्युटर थियो, यताउति सबै थियो। अनि हल्का चेन्ज गर्दै अहिले हल्का मिल्दैछ भनौँ न, मिल्दैछ। अब यो साइडमा चाहिँ हामीले टेबललाई, कम्प्युटर टेबललाई यहाँ राखेर अनि त्यही हो, यहाँ अलिकति यो पर्दा यहाँ चेन्ज गऱ्यौँ। अनि त्यस पछाडि अरू पनि धेरै कुरा यहाँ गर्न बाँकी छ। अब कार्पेट बिछाउनु पर्ने छ यहाँनिर। अनि त्यही हो। अनि मैले यो ऱ्याक पनि यतातिर राखेको छु, किनभने त्यहाँ चाहिँ मैले मेरो अचारहरू राख्नको लागि, हुन त अचारहरू त्यस्तो मैले चाहिँ बनाएर स्टक राख्नै पाएको छैन कि, बनायो ओऱ्यो अनि फेरि गइ नै हाल्छ, त्यस्तै भइरहेछ। दिन बिराएर जस्तो चिकन अचार बनाइरहेको छु, अनि फेरि यस्तो धेरै एकदमै धेरै भन्दा पनि हामीले चाहिँ आफूले सक्ने मात्रै ठिक्क गरिरहेछौँ होइन। अनि त्यही भएर चाहिँ त्यस्तो धेरै स्टक छैन, तर फ्रेस फ्रेस नै गइरहेछ। अब अर्डर दिनुहुन्छ, एक दिन दुई दिन पर्खेर भए पनि सबैजनाले फ्रेसै बनाइदिनु भन्नुहुन्छ। त्यही भएर चिकन अचार पनि फ्रेस फ्रेस गइरहेछ, मुलाको अचार पनि त्यस्तै। अनि कागतीको अचार, कागतीमा डल्ले राखेको अचार चाहिँ अलिक दिन राखेर खानुपर्ने हुन्छ। त्यो भएर मैले चाहिँ कतिजनाले अर्डर गर्नुहुन्छ र यहाँनिर राखेको छु यो कागती। अनि यो डल्लेको अचार छ यहाँ, त्यहाँ पनि छ, त्यो चाहिँ अर्डर गर्नुहुनेको मैले छुट्याएर राखिदिएको होइन। कसैले चाहिँ अलिक त्यहाँ खाने बेला भएपछि मात्रै पठाइदिनु होला भन्नुहुन्छ, अलिक 15-20 दिन जस्तो राखेर खानुपर्छ क्या यो लेमन र डल्लेको अचार चाहिँ, त्यसपछि चाहिँ मिठो हुन्छ। अनि त्यही हो, यहाँ मिलाउने कार्यक्रम हुँदैछ। अरू अरू पनि बाहिरको कामहरू पनि भएकोले गर्दाखेरि एकैचोटि गर्न सकेको छैनौँ। बल्ल यो यतापट्टिको पार्ट अलिकति मिलिसक्यो, अब उता उता धेरै मिलाउनु बाँकी छ। किचनको पनि काम गर्नै पर्यो, केटाकेटीलाई खुवाएर टाइममा पठाउनै पर्यो, त्यस्तो त्यस्ता बुढाको बाहिरको कामहरू, बाहिर जाने यताउति कामहरू पनि छ, त्यो पनि गर्नै पर्यो। आज चाहिँ मैले खासमा हिजो र आज चाहिँ ब्रेकै लिन्छु अचारबाट भनेर सोचेको थिएँ। अनि अलिकति चिकन अचार हामीले बनाएर पनि राख्यौँ, तर फेरि अर्डरहरू आयो, अनि त्यही अनुसारले फेरि आज अचार बनाउनु पर्ला जस्तो भइरहेछ। अनि डल्ले खुर्सानी आएको छ यहाँ फेरि यति। यो चाहिँ डल्ले चाहिँ हामीलाई बिजुली अचारको लागि पनि चाहिन्छ। अनि मासुको अचारमा पनि हामीले आजकल डल्लेकै पेस्ट राख्छौँ। अनि त्यो ग्रेभी पनि अलिअलि हुँदो रहेछ क्या, त्यसले चाहिँ डल्लेको पेस्ट हालेर अदुवा लसुनको पेस्ट त्यसरी राख्दाखेरि चाहिँ हल्का ग्रेभी, पहिला चाहिँ अलिकति ग्रेभी जस्तो हुँदैन थियो हाम्रो अचार त्यो चिल्ली फ्लेक्सले चाहिँ, तर यो खोर्सानी राखेपछि अलिअलि ग्रेभी ग्रेभी भए जस्तो भएको छ। टेस्ट चाहिँ एकदम मिठो हुन्छ अकबरे खोर्सानी राखेको पिरोको चाहिँ, पिरो खानुहुनेहरूलाई चाहिँ। अनि म चाहिँ अब त्यही छिटो छिटो गर्छु। त्यही हो, म खाना पकाउँछु सुरुमा चाहिँ। बुढालाई मैले घिउ नुहाउने घिउ ल्याउनु लगाएको थिएँ, खार्नुपर्ने छ, किनभने खानासँग केटाकेटीहरूलाई घिउ खान मन पराउँछन् दुवैजना, अलिअलि घिउ खानु खोजिरहेको हुन्छन्। त्यही भएर अब के पकाउँ भए भन्ने भइरहेछ मलाई आज। के ल्याएको?
This is
Fish. Which fish?
Fish.
के फिस?
This is pangas.
त्यो हामी पहिला खाने ओके।
त्यो पहिला खाने नि रहेछ। जिउँदै हो।
आज बुढाले मलाई माछा पकाएर माछा पकाएर खुवाउँछु भनेको भएर।
कपाल पनि प्यात्त भयो होला होइन? गर्मीले। आज सेवा गर्ने हो होइन? मैले सेवा गर्न नपाएको धेरै भयो।
बुढाले मलाई सेवा गर्न नपाएको धेरै भयो अरे, अब सेवा गर्ने अरे।
आज चाहिँ हाम्रो चिल डे पनि हो होइन? अनि
चिल त के भन्नु,
हाफ बेलासम्म चाहिँ हाम्रो चाहिँ खतरै भयो काम है आज पनि होइन?
अहिले चाहिँ बेलुकादेखि हाम्रो यो भ्लग कन्टिन्यू भएको छ, किनभने हिजोको भ्लग चाहिँ त्यतिकै नै भयो। मैले स्टार्ट चाहिँ गरेको थिएँ तर इन्डिङ गर्न राम्ररी पाइएन, किनभने हिजो यस्तो धेरै बिजी भयो कि एकैचोटि राति 1-2 बजे नै, 1 बजे कति बजे सुत्यौँ क्या। किन भन्दाखेरि अस्ति नै मैले 1-2 दिन चाहिँ ब्रेक लिनु पऱ्यो अचार भनेको थिएँ। अनि अचार फेरि अर्डरहरू आएकोले गर्दाखेरि अब अर्डर आइसकेपछि कस्तो हुन्छ भने बनाएर दिउँ भन्ने हुन्छ नि त। हुन त पर्खिन त कतिजनाले हुन्छ, हजुर जहिले भ्याउनुहुन्छ तब बनाएर पठाइदिनु भनेर पनि भनिरहनु भएको हुन्छ। अनि अनि तर आफूलाई फेरि अर्डरहरू अलिकति आएर उ भइसकेपछि चाहिँ होस् बनाएर दिउँ भन्ने हिजो चाहिँ त्यही सोच्यौँ बुढा र बुढीले। हिजो चाहिँ भक्कु गरौँ होइन, अनि जस सबै नै अचारहरू रेडी गरौँ, अनि त्यस पछाडि बरु काम सकेर एक दुई दिन रेस्ट गरौँ भन्ने जस्तो भयो क्या अचारको कामबाट चाहिँ। अनि त्यही भएर भ्लग पनि हिजो राम्ररी गर्न पाएन हामीले। अनि आज चाहिँ बिहानैदेखि मलाई चाहिँ यस्तो सनसना भएको जस्तो भयो है। बिहान पठाउनु पर्ने, सानो कहाँ गएको? बिहान डेलिभरीहरू अब यताउति गर्नु थियो, अनि त्यो सबै प्याकिङहरू गऱ्यौँ। अनि हाम्रो चाहिँ अब 12 कति बजीसम्ममा चाहिँ त्यो कुरियरको भाइ सामान लिन घरमै आउनुहुन्छ अनि आइसक्नुहुन्छ। अनि उहाँलाई हतार हतार सामान दियौँ, त्यसपछि खाना पकाएर खायौँ है। मलाई त्यस्तो गाह्रो जस्तो भएको थियो आज बिहानैदेखि। त्यस्तो खै के हो, धपेडीले हो कि कस्तो प्रेसर लो भएको जस्तो भयो। त्यो पनि जसो तसो यताउति अलिअलि कामहरू गरियो, पकाइयो, खाइयो। अनि बुढा हामीले अनि अब त्यो अचारको कामले गर्दाखेरि कति कुराहरू के घरको कामहरू पनि गर्नु नपाइरहेको। अनि बुढाले आज सब घरहरू सफा बढार कुढाल गरिदिएर मैले किचनको कामहरू सकेँ। अनि त्यस पछाडि हिजो बनेको अचारहरू थियो होइन, पठाउने जति पठाइहाल्यो। हामीले चाहिँ अलिकति बढी नै बनायो कि, किनभने आज भोलि अलिकति रेस्ट लिन हुन्छ भनेर। अनि अचारहरू प्याकिङ स्याकिङ गऱ्यौँ होइन बुढा?
हजुर।
अनि त्यस पछाडि चाहिँ हामी एकछिन चाहिँ रुममा गएर आनन्द कति भएको थियो कि, एकछिन यसो ढल्केर त्यस पछाडि भोक लाग्यो फेरि, के खाने भयो। बुवालाई चाहिँ खाजा दिएको थिएँ, केटाकेटीले पनि खाजा मागेनन्, किनभने खाना ढिलो खाएपछि बाबु पनि उनै गरेन, नानी पनि कलेजबाट आउँदै के खाएर आएको भन्यो। अनि बुढाले के खाने त आज भन्दै, अनि माछा नखाएको धेरै, अब चिकन त रेगुलर बनाएर होला, खासै खाउँ पनि भएको छैन कि आजकल। हुन त चिकनको अरू अरू भेराइटी हुन्छ, तर अनि बुढाले ल माछा ल्याएर म फ्राई गरिहाल्छु भन्ने कुरा भयो। ल नि त भनेर बुढाले चाहिँ माछा ल्याएर पखाल्दै गरेको अवस्था। अब मेरो छोराको चाहिँ दुईवटा जति इक्जाम चाहिँ बाँकी छ। भोलि स्याटरडे भएकोले गर्दा ऊ आनन्दले बसिरहेको छ। ऊ चाहिँ यहाँनिर के गर्दैछ थाहा छैन। हामीले चाहिँ यहाँनिर कार्पेटहरू पनि, यो कार्पेटहरू लगायौँ यो रुममा चाहिँ। अनि यतापट्टि यो कम्प्युटर टेबललाई यतापट्टि राख्यौँ। यसको पढ्ने पनि यहीँ कम्प्युटर अगाडि। किन कम्प्युटर चलाएको पढ्ने बेलामा?
म पढ्दैछु।
त्यहाँ के पढेको? अनि मेरो चाहिँ यो मेरो क्युआर पनि आइसकेको छ। यो चाहिँ मेरो नेपाली किचनको अफिसियल ऊ हो क्युआर। अनि यो चाहिँ मेरो अचारहरू रेडी भएको छ, चिकन अचार, बिजुली अचार, के के छ अहिले हामीसँग भन्दा, चिकन अचार अब लेबलहरू लाउनु बाँकी छ, अघि प्याक गरेर राखेको बिजुली अचार छ, बिजुली अचार। अनि यो कागती र डल्ले खुर्सानीको अचार यो पनि छ, कतिवटा छ। म चाहिँ अब फ्रेस फ्रेसै प्रायः अर्डर आएर नै बनाइदिन्छु होइन। यहाँ पनि अर्डर के हो कतिजनाले भन्नुभएको छ, त्यही भएर यहाँ बनाएर रेडी छ, चिकन अचार भइहाल्यो। अनि यो चाहिँ कागती र डल्ले चाहिँ एकजना बहिनीले विराटनगरबाट भन्नुभएको थियो, उहाँले चाहिँ खान मिल्ने भएपछि मात्रै पठाइदिनु ल, ल्याएपछि खान मन लाग्छ भन्नुभएको थियो। अब चाहिँ खान मिल्ने भइसक्यो पनि पठाइदिनु पर्नेछ। यो कागतीको अचार चाहिँ अलिक दिन राखेर 15-20 दिन राखेर खायो भने मिठो हुन्छ। यता कम्प्युटर टेबल भइहाल्यो। अझै के के काम गर्नु छ यो कोट रुमलाई अझै। यता त हाम्रो च्यालेन्ज गर्ने भइहाल्यो। अनि प्याकिङहरू यताउति गर्दा पनि यही टेबलमा हामी गर्छौँ। अनि अहिले चाहिँ भुइँमा यहाँ कार्पेटहरू ओछ्याइसकेपछि चाहिँ बसेर अचारको कामहरू गर्न पनि मिल्छ। त्यही हो। भोलि आइपुग्छ म्याम अरे। ओ my God, काठमाडौँबाट भोलि आइपुग्छ। अहिले बेलुका कति बजिसक्यो? 7:30 बज्यो। अब काठमाडौँ कसरी भोलि पुग्छ भन्नु मैले? आज हाम्रोमा चाहिँ कस्तो हुन्छ भने प्याकिङ गरेर हामीले 1 बजेभित्र, 1 बजे चाहिँ काठमाडौँ सामान हिँड्छ, 12 बजेभित्र यहाँबाट पठायो भने भोलिपल्ट पुग्ने हो। अब यतिखेर 7:30 बजे अर्डर गरेर त भोलि कसरी काठमाडौँ पुग्छ भन्नु र होइन। काठमाडौँ पुग्नलाई पनि त यत्रो टाढा बाटो एक दिन त लागि नै हाल्छ। अनि त्यही हो, अर्डरहरू आइ नै राखेको छ। अब अनि त्यही हो, अलिकति टायर्ड जस्तो पनि भएर हामी चाहिँ आज भोलि चाहिँ रेस्ट लिन लागेको छौँ अचारबाट चाहिँ। अनि भिडियोको कामहरू त भइ नै हाल्छ। ल, यहाँ चाहिँ हाम्रो फेरि अर्को अचार एउटा आइसकेको छ। यो चाहिँ के भन्दा सिद्रा माछाको अचार है। यो चाहिँ मलाई अर्डर आएको थियो, अनि मैले चाहिँ अब भ्याएँ भने चाहिँ बनाउँछु भनेको थिएँ। अनि हिजो अस्ति चाहिँ ठ्याक्क सिद्रा माछा ल्याएको थियो, बनाएको, कस्तो मिठो भयो। एउटा अर्डर आएको थियो, त्यो चाहिँ हामीले पठाइदिइहाल्यौँ होइन।
सिद्राकै? सिद्राकै अर्डर? सिद्राकै अर्डर आएको?
सिद्रा माछा।
राइट। कतिवटा यसलाई त फेरि डराएको छ सुरुमा जे पनि खान।
किन माछा मन पर्ने त मन परिहाल्छ नि।
कस्तो छ? ल मिठो लाग्यो। यस्तो त्यसलाई चखाउनुपर्छ किनकि उनीहरूलाई थाहै छैन मैले आज यो सिद्रा माछाको अचार बनाएको। ल राइट। स्पाइसी छ है, स्पाइसी फिस जस्तै भएन अलिअलि मिठो।
तर त्यहाँको के प्याकेटको फ्रोजन भएर हो कि अलिक
त्यो माछा अर्को हो नि त सानो, यो चाहिँ हाम्रो सिद्रा मलाई मिठो लागेको
मिठो छ।
त्यो प्याकेट जस्तै छ।
होइन त। यस्तो बोलाएको छ, चाखौँ कस्तो
ठ्याक्कै छ।
खै आ
मिठो हुँदो रहेछ। मैले चाहिँ यसरी ट्राई गरेँ।
यहाँ आइज त।
आएर लास्टमा
मिठो। मलाई पनि एक खुवाइदेऊ।
पिरो पिरो है, अनि मिठो हुँदो रहेछ त्यो। अब यो पनि सायद एड हुन त अर्डर अनुसार त म बनाइदिइ नै हाल्छु।
त्यो के भन्छ प्याकेटभन्दा अझै ग्रेभी छ यसमा।
मिठो छ है। त्यस्तो धेरै तेल पनि हालेर मैले सुक्खा सुक्खा तरिकाले बनाएको, पिरो टक्क। तर यो चाहिँ अब पिरो नखाने हुन्छ नि, पिरो नहाल्दा चाहिँ ठिकै ठिकै स्वाद लागेको थियो मलाई। पिरो नहाले पनि मैले प्रार्थना दिजूलाई बनाएर पठाइदिएको थिएँ, त्योभन्दा पनि पिरो हालेको चाहिँ अझ। त मैले बोलाएको भएर आएको कि माछाको बास्नाले आएको?
तल आउँदै थियो माछाको बास्नाले आयो।
बदमास केटी। यहाँ हाम्रो नयाँ नयाँ अचार लन्च भएको छ, त महारानीलाई चाख्न बोलाएको यहाँ।
Oh my god. Oh wow, guys, मेरो नेल्स।
नक्कल पो पार्दैन।
मेरो छुट्टी भयो नि त अब पढ्ने तर पढ्ने।
अब ब्रान्ड एम्बेसडरलाई त चखाउनै पऱ्यो सुरुमा त। ब्रान्ड एम्बेसडर होइन त फ्रीको।
यस। फ्रीको।
अनि अचार त खानु पाइरहेछ त जतिखेर पनि
फ्रीको अरे यत्रो मेहनत गरेर सिद्रा माछाको अचार।
टक्क भएको छ त।
टेस्ट कस्तो भएको छ? भाइलाई त प्याकेटको माछा माछा जस्तो लाग्यो अरे अलिअलि।
है।
ओ
अनि प्याकेटको माछा हामीले 100 रुपिसमा यति पाउँछ होइन
तर त्यो प्याकेटको माछा चाहिँ अलिक डल्लो हो, यो सफ्ट।
त्यो। अनि त्यो माछै बेग्लै खालके हो नि त यो।
त्यति मात्रै डिफ्रेन्स हो।
स्वाद चाहिँ सेमै छ है। अनि
तर यो चाहिँ हामीले 400 ग्रामको डब्बामा राखेर बेच्दा चाहिँ यो चाहिँ वेटले हुँदैन रहेछ, यो डब्बा अनुसार हुँदो रहेछ। वेट हाल्यो भने त जति पनि जान्छ त यसमा त, बाबा यति जाँदो रहेछ। 400 ग्रामको डब्बामा पनि एकदम धेरै माछा जाने रहेछ।
होइन, सानो डब्बा नै ठिक छ, बिजुली अचारको डब्बा हुन्छ नि।
त्यही त हो नि, 400 ग्रामको बिजुली अचारको डब्बा।
अँ हो, त्यही डब्बा ठिक छ क्या।
ल हजुरहरूलाई कसैलाई चाहिन्छ भने चाहिँ भन्नु होला, यो माछाको अचार पनि मिठो छ।
ल सेम त्यो प्याकेटको माछा त्यो रातोवाला सेम।
यसमा चाहिँ तेल पनि कम छ होइन। त्यो अरू त्यो हुँदैन नि त, ग्रेभीहरू हुँदैन नि त। त्यो चाहिँ मलाई मन पऱ्यो क्या।
नेल चाहिँ किन लगाएको? भाँडा मोल्नुपर्छ, घर सफा गर्नुपर्छ। अब नेल लाएर हुन्छ ए उ त
स्टाइलमा आएको होला अहिले नै माछाको भाँडा
होइन, मलाई मेहन्दी लगाइदिएँ भनेर सुनेको थिएँ काहीँ काहीँ।
मोल्नु लाउँछ,
लाउने नि आइज न।
भ्याउनु न ट्याउनु। यहाँ बल्ल बल्ल आज रेस्ट लिएको कति दिनमा,
रेडी चाहिँ राख्नु पर्ने थियो है,
बल्ल आज कति दिनमा रेस्ट लिएको यहाँ। अब
छपछपवाला भए पनि लाउँछ। राखी कहिले हो?
के भयो अरे?
हेर्न क्यालेन्डरमा थाहा भइहाल्छ नि।
राखी कहिले हो? ए राखी रक्षाबन्धन कहिले हो?
अन्त कहिले हो?
कहिले? अझै निकै छ।
24 गते होला भाइको बर्थडे, 25 गते 24 गते
यो महिना हो, यो महिना होइन।
ए
यही महिना त हो नि, फेरि हेर न।
राखी कहाँ यो महिना हो?
ल
ए त्यहाँ लेखिरहेको छ त रक्षाबन्धन 24।
24 गते हो नि त नि, शनिबार।
ए हो,
हो, अब 2 हप्तापछि
ए भनेपछि त्यसलाई ठ्याक्क बर्थडेको दिन गिफ्ट दिँदा हुने भाइ
कसलाई? ए त्यसको राखीकै दिन हो राति।
अगाडि।
भोलिपल्ट।
ए त्यही दिन मनाइदिनुपर्छ यसको बर्थडे त।
अनि मैले शनिबार पर्छ छुट्टी हो नि भाइ, त्यही दिन बर्थडे मनाऊँ ल भनेको अस्ति के अरे नाइ मेरो छुट्टी छुट्टी छ अरे, भरे स्कुल छुट्टी रहेछ नि त भोलिपल्ट पनि।
किन?
यिनीहरूको समर भ्याकेसन अब कति दिन एक्जाम सकेपछि
यिनीहरूको एक्जाम सकेपछि अब
ए
थुप्रो दिन, 17 दिन के कति छ।
अरूको स्कुल लाग्छ, यिनीहरूको छुट्टी हुन्छ क्या।
आमामा ए
ल अब हामी चाहिँ बुढाले माछा फ्राई गरेको त्यो पनि खान्छौँ।
गाइज होइन,
यहाँ चाहिँ माछा फ्राई हुँदैछ, यहाँ चाहिँ भइसक्यो अरे।
यहाँ चाहिँ रेडी पनि भइसकेछ। म चाहिँ यस्तो गरेर थम्नेल खिच्दैछु होइन। अनि आज चाहिँ एकदम राम्रो माछा बनेको छ होइन, हामीले सोचे जस्तै पाएको छ।
वाउ,
अस्ति बिचमा खानै छोडिसकेको थियो यो माछा नपाएर। यो कहाँ परै पुगेको माछा भौडी,
अझ त मलाई टाउको पनि मन पर्न थालेछ नि बाई the way, भनिरहेको।
पुच्छर पनि मनपर्छ
अँ, पुच्छर त मेरो फेभरेट हो।
टाउको पुच्छर सबै मनपर्छ।
यसलाई बाउलाई जे जे मनपर्छ नि त्यसलाई त्यही चाहिँ मन पर्न थालेको छ क्या।
किन आमालाई मनपर्ने चाहिँ पर्दैन र बाउलाई मनपर्ने मात्रै मनपर्छ र?
अगाडि दोकानमा मेहेन्दी छ होला है।
ए नकर है, मलाई मेहेन्दी सेन्दी अरे, मलाई झर्को लागेछ, मलाई मेहेन्दी चुरा केही लाउने रहर छैन।
ए भोलि लाउँला नि त बजारबाट ल्याएर। ल
ऊ त्यो पानी खाएँ, म पानी खान्छु। पानी कम भएर हो कि जिउमा कस्तो कस्तो भइरहेको छ मलाई त। त्यही भएर आज माछा भात सरप सरप खाने भनेर लिएर किन यहाँ दिसेको, सबैलाई बाँड्दैछु नि बुवालाई।
खाऊ न भनेको नि। ए बुवा हुनुहुन्न नि त।
भाइ कहाँ बाहिर गएछ?
अँ
खै एउटा प्लेट
यहीँबाट टिपेर खाऊ न एक एकवटा, के प्लेट युज गर्नु।
स्तुतिले छानेको हेर्नु होला, यस्तो छान्दैन।
मलाई अलिक छाला छालावाला उवाला मनपर्छ।
ओ माछा पनि छाला छाला तँलाई।
अँ,
यो नि त।
कुन खाम कुन खाम भयो, के खान्छु।
त्यसले आफू खान सक्दैन, केलाएर दिनुपर्छ माछा।
यो त सक्छ यो।
भाइ आफू माछा खान सक्छस्?
गोजा।
मलाई अड्क्यो भने अर्को टेन्सन।
मजाले चपाउनु नि। त्यही त हो।
खानु मन छैन माछा?
म के सोच्छु थाहा छ, त्यो हामीलाई एडमिट कार्ड दिनु बोलाउँछ नि एक दुई दिन अगाडि, त्यति बेला जोकमनी हानिदिन्छु म।
किन
साडी किन्न।
किन कहिले हो तिमीहरूको फेयरवेल?
अब यो सकेपछि दिन्छ अरे, एक्जाम सकेपछि।
एक्जाम सकेपछि? अब सुरुमै दिनुपर्ने होइन?
सकेपछि दिन्छु म। अझै अर्को welcome आउँछ नि, तिनीहरूसँग पो दिनु भन्दैछ, नो भनेर।
काम चलाउ भन्नु।
आज म गाईघाटको गाडीलाई बाई भनेर आएको, अब चढिँदैन त, लास्ट हो।
किन?
रोसी क्या हो फेरि गाडी।
आज यो गाडीमा लास्ट हो।
अब स्तुतिको विराटनगर कलेज जाने चाहिँ आजदेखि सक्यो।
यस,
अब इक्जाम दिनलाई कहाँ सेन्टर पर्छ? बुवा होइसिनु किन होइसिनु कस्तो त्यसै होइसिनु।
ए
कतिवटा खाइस्?
बाबुजी
एउटा
एउटा
बुवा
उहीँ लगिदिए पनि हुन्छ। बुवा घरमा होइसिन्न भनेको भरे खोक्दै होइसिन्न जस्तो लाग्छ। यो भाइलाई के लगाइदिन्छु? बाबु आइज है खाने भए।
माथि नै लग्छु।
अँ पुऱ्याइदिएर आएछु। म त बजार गएको जस्तो लागेको थियो, बुवा गयो। बुवा घरमा भएको र नभएको थाहा पाइँदैन, सुटुक सुटुक हिँडिसिन्छ गएन भने। आइज बाबु यहाँ के लगाइदिँदैछु म।
अस्ति त यति मिठो निन्द्रा लाग्यो नि मलाई, यति मिठो निन्द्रा लाग्यो, यति मिठो निन्द्रा लाग्यो।
कहिले नमिठो लाग्छ
अस्ति एक हप्तामा निन्द्रा लागेन मजाले।
जस्तो आएर प्यारो देखाउँछु त।
यो चाहिँ बाहिर यस्तो होइन के, त्यो देखाएर के चाहिँ भयो होइन।
हुन्छ, हुनसक्छ। नेपाली भाइ खै भाइलाई यहाँ के लगाइदियो? त्यही भएर काबु तिमीहरू सपना नदेखे जिन्दगीमा पाल्ने न आफूले टाइम दिन सक्छ मान्छेले।
फेरि जिन्दगी बिग्रिन्छ तेरो।
म अब पछि पाल्छु गोल्डन रिट्रिभर।
पाल्छस् पछि त्यो छोराछोरी हेर्नु सक्छस् सक्दिनँ, कुकुर पाल्छस् ल्या आउँछु तेरो।
हजुरलाई बोलाउँछु नि म।
तिमीहरूलाई हेर्दा वाक्क आफ्नो छोरा चाहिँ आफै राम्रो हेर्दैन।
के
खा केलाइदिएको छु।
हामीले तिमीहरूले विदेशमा सुत्केरी स्याहार गर्नु बोलाउँदा पनि जाँदैनौ होइन?
किन?
को दुःख पाउन जान्छ हौ?
के होला?
चलिलागेको रहेछ त्यो त।
हो त नि।
क्यामेरा चलेको छैन भनेर हाम्रो यो कन्भर्सेसन थियो, तर सुन्नुभयो होला हजुरहरूले।
हाम्रो घरमा रियल,
मलाई थाहा छ चलिरहेको भनेर।
मलाई थाहा थिएन, म त अफ होला।
हाम्रो घरमा मलाई पनि थाहा थिएन, हाम्रो घरमा रियल कन्भर्सेसन यस्तै त हुन्छ।
त्यस्तो हुन्छ।
रियल कन्भर्सेसन यस्तो हुन्छ।
मैले अस्ति मामुलाई सोधेको, मामु हजुर त एकदम छुच्ची सासु बन्छु।
मामु हुँदैन,
मामुलाई फेरि कस्तो छ भने मनमा राख्छिन्, मामु प्याच प्याच दिनुहुन्छ नि त।
मामु यस्तो हो क्या। म कस्तो सासु हुन्छ म भनिदिउँ, हेर मनमा लागेको कुरा चाहिँ ड्याङ्की ड्याङ्गै दिन्छ हेर होइन, चित्त दुखे पनि नदुखे पनि ड्याङ्की ड्याङ दिने मनमा लागेको कुरा।
तर केयरिङ पनि हो होइन, केयरिङ पनि हो। अब सासू भन्ने बित्तिकै मेरो त यही हो, यस्तो अडान गर्ने होइन क्या, अडान गर्ने होइन, समय अनुसार परिवर्तन पनि हुनुपर्छ।
यस्तो हो, जस्तो दियो त्यस्तै पाउने हो क्या जे कुरामा पनि। तैँले मलाई राम्रो दे त, म तँलाई कति धेरै
किनभने नराम्रो दिएको छ अहिले।
अहिले त राम्रो दिएको छैन।
अँ, राम्रो
होइन, यहाँ यस्तो क्या, तैँले राम्रो पनि दिएको छैनस्, नराम्रो पनि दिएको छैनस् क्या।
अब नानी हो सम्झिँदा आफ्नो छोरी हो, माया हरेकचोटि लाग्छ होइन, हरेक पल माया लाग्छ, तर घरिघरि बेहोरा हेऱ्यो भने यस्तो रिस उठ्छ।
बिचकै दिएको अनि एकचोटि नानी भन्दाखेरि कहिले नि आउँदिनस्, तिन चारचोटि है के पार्नुपर्छ।
आज थाहा छ भाइले मलाई रिस उठाइरहेको थियो, भाइले मेरो त्यतिखेर पुरा खाइरहेको थियो।
अहिले मेरो इम्पोर्टेन्स कम भएको छ कि म काठमाडौँ जाँदैन 3 महिना, अनि मेरो फेरि इम्पोर्टेन्स वापस आउँछ मेरो घरमा।
इम्पोर्टेन्ट
यसले न्यु खोज्यो कि मसँग हेर्छ त्यहाँ सोचाइ त यस्तो छ।
दिइहाल न क्यामेरा। अँ।
त जा भाग।
ओइ तँ यहाँ न, तँ आधी घन्टा, आज तँ आधी घन्टा मात्रै छिटो आएको भए तैँले व्यवस्था हान्दिन्छ।
कति ढुक्कैले म बर्गाछी पुगेँ, आइपुगिसकेँ छिटो आइज, हिँडेर आइज, त्यो रिन खाएको छु भनिदिन्छु न भनेको मलाई रिस उठेर। उनीहरूले धरान यस्तो के, धरान टेक्नुभन्दा अगाडि फोन आउँछ, ल लिन आइज छिटो म यहाँ आइपुगेँ भन्यो होइन, अनि ट्याक्क टाइममा पुगेन भने उनीहरू रिस उठ्छ फेरि। किन लिनु
गाइस, म बिहानदेखि म केही खाएर जान्न, उता पनि गाडीमा गर्मीमा फ्रस्ट्रेट भएर आएको हुन्छु। जङ्गलदेखि आफ्नो मोबाइलमा फेरि नेटवर्कै टिप्दैन, फेरि स्विच अफ गर्नुपर्छ, उ गर्नुपर्छ, त्यति बेलासम्म कहाँ पुगिसकेको हुन्छ, अनि फेरि पर्खिनुपर्छ आएर पनि, अनि त्योभन्दा छिटो आइज है भनेर।
बाबा जहिले गइसिन्छ के, त्यस्तो कुरा नगर। अनि हामीलाई पनि त घरमा के भइरहेछ, कसरी भइरहेछ, के गरिरहेछन् भन्ने तिमीहरूले बुझ्नुपर्छ नि त। मेरो भनाइ भनेको खालि आफ्नो आफ्नो जिम्मेवारी निभाउने हो, त्यो गऱ्यो भने मायै माया हुन्छ, गाली कहीँ उनीहरूलाई अलिकति।
भाइलाई आएर भाइ कुरा खाइस् भने होइन, गाली मात्रै खायो, अनि एक दिन खायो एक दिन खायो।
यस्तो त हो।
माम खानु बोला बोला भनेको त नि म एप्पल खाँदैछु भन्छ हौ, रिस उठ्दैन अनि। एक त मलाई आज सन्चो जस्तो भइरहेको थिएन, मलाई यस्तो बेलामा चाहिँ इरिटेट भएको बेलामा चाहिँ फेरि एकदम रिस उठ्छ क्या। अरू बेला ल ठिकै छ गर्ने हो केटाकेटी यताउति, आज चाहिँ स्कुलबाट ठ्याक्क आएको थियो अनि भित्र कम्प्युटरमा गएर बसिहालेछ। अनि बाबु बुवालाई भात खानु बोला भनेको एकछिन दुई तिनचोटि भने सुनेन, अनि फेरि ओइ किन नबोलाएको भनेको त फेरि बुवा सुन्छन् न, बुवा छतमा गएर बसेपछि वहीँ पुग्नुपर्छ। म एप्पल खाँदैछु भन्छ, लु खा एप्पल तँलाई, त एप्पल खाँदाखेरि बोलाउनु हुँदैन बुवालाई भनेर रिस उठ्यो। त्यही बेलामा उसको फोन आयो, बाबा म बर्गाछी आइपुगेँ छिटो आइज भन्छ। बर्गाछी पनि हिँड्दै आइज न, त्यो ऋण खाएको छ हामीले। डाइलग दिइहालेको, रिस उठ्दैन त नि।
भनेर त्यसले त बुझ्दा त बुझिनँ।
मैले बुझिनँ, मलाई चाहिँ के फिफीहरू आइसकेको हुन्छ जस्तो लाग्यो, अनि एकदम नोइज आइरहेको थियो क्या, अनि के भनेको लाग्दैछ हजुरले।
त्यही हो, अरू कुरा त के नि। तिमीहरूले मलाई इरिटेट हुने वातावरण नै दिनस् भनेदेखि म जहिले कुल हो, म जस्तै कुल त मान्छे नै हुँदैन होला कि, म त्यस्तो कुल हुने
हो, तिमी यस्तो कुल कि आमा
एसी जाडो हुन्छ।
फ्रिज र एसीको कामै
तर अब म तिमीहरूले बरु मलाई बुझ्दैनस्, मेरो भ्युवर्सहरूले कति बुझ्नुहुन्छ मलाई, अब कसरी सक्नुहुन्छ। अस्ति एकजना कमेन्ट आइरहेको थियो, हजुर त बजार गएर आएर नि यति एक्टिभ भएर फेरि बनाएर खुवाउन सक्नुहुँदो रहेछ, म त केही गर्न सक्दिनँ, केहरू नगरी हुँदैन, त्यस्तो हुन्छ सिचुएसन। फेरि अहिले पछिल्लोचोटि अलिकति हुन त त्यस्तो आफूलाई ऊ हुने गरी त हामीले गरेको छैन होइन, त्यस्तो हुने गरी चाहिँ अहिलेसम्म गरेको छैन। अचारको काम चाहिँ जति हामीले सक्छौँ त्यति मात्रै गरेको छौँ, तर त्यो पनि अलिकति उ नै हो नि त हाम्रो लागि, त्यो भएर पनि हो। अनि कोही कोही बेला चाहिँ अलिकति हुन्छ क्या इरिटेट मान्छे, मान्छे न हो। अनि त्यसमा चाहिँ अनि सबैभन्दा कसलाई पोख्ने भन्दा छोराछोरी फर्स्टमा, अनि सेकेन्डमा बुढा।
होइन, फर्स्ट त बुढा होला।
घरको काममा म हजुरलाई पोख्छु र हजुर पनि गरिराखेको भएपछि म हजुरलाई कसरी पोख्छु, यिनीहरूलाई पोख्छु नि, यिनीहरूलाई पोख्छु नि।
त्यो पनि हो।
यिनीहरूले टाइममा आफ्नो टक्क टक्क काम गर्यो, लुगाहरू त्यो धुने लुगाहरू टक्क हालिदियो, टक्क आफ्नो कोठा रुम मिलायो, त्यति मात्रै नभएर एटलिस्ट घरको काममा नि अलिकति हेल्प गर्यो भने त, अनि ओइ गर भन्दा मात्रै गर्ने होइन नि त।
अब त्यसो गर्नुपर्छ क्या, अब यिनीहरूलाई कुटेर हुँदैन होइन। अब यिनीहरूको
अनि म काठमाडौँ गएँ 2-3 महिना भने मेरो ऊ आउँछ भन्दैछु, जा भाग आउँदैन मलाई।
यहाँ हेर न, यहाँ हेर्नु न, यहाँ हेर न, अब यिनीहरूलाई कुटेर हुँदैन। अब यिनीहरूलाई ठिक पार्ने हो भने नि यिनीहरूको सबै हरकत भ्लगमा देखाइदिनु कोठादेखि लिएर।
ओइ आज बिहान तैँले मेरो किन खाइस् भन् त, एक पिटाइ खाएको थिइस् नि अघि बिहान यहाँ खाना खान
ल किन भन्छ जनता जान्न चाहन्छन्।
मैले के भने
ल।
अहिले पनि
म कहाँ गाइस, सेकेन्ड चाइल्डको हिम्मत हुन्छ यति भन्ने, फर्स्ट चाइल्ड भएको भए
बुवालाई माम खानु बोला भन्दाखेरि तैँले के भनिस्?
खाँदै थिएँ नि त, म खाँदै थिएँ।
खाइछ।
के हो त्यो खाँदै थिए
टाढा थियो नि त अनि।
म खाएको अरे।
वाहियात कुरा गरेँ, बुवालाई ठाउँ छोडिदिएको।
अनि
टक्क सेल्फ केयर होइन, यस, टक्क कपाल काट्छु अब गाइस।
आफ्नो सेल्फ केयर।
यसो कपाल यो मेरो एकदम जब्रो भइरहेछ होइन, सबले राम्रो राम्रो भनेको थियो।
अहिले नकाट, दसैँमा काट।
त्यसपछि होइन होइन मैले काट्छु पनि भइसकेको छ, अनि टक्क काट्छु म त। यही म त भोलि नै म कलर पनि हानिदिने सोचमा थिएँ, तर मैले सोच बदलेँ।
फाइनल एक्जाम सकेपछि मात्रै हान।
फाइनल सकेपछि मात्र फेरि भाइभामा फेरि एक्सटर्नल आएर छ्याइ कस्तो चम्कुदो रहेछ भनेर फेरि भाइ भने के भन्नु भनेर आफै दिमागमा आयो। अनि फाइनल सकेपछि कलर हान्छु म, कपाल काटिदिन्छु अब।
योचोटि नि भाइभा हुन्छ।
कपाल पनि काट्नुपर्ने भइरहेछ, लामो भइरहेछ, स्याहारै नसक्ने कपाल के गर्नु त्यो लामो पालेर झर्छ फेरि, छोटो पार्छु अब।
रिल्याक्स लिनुपर्छ चिसो।
मलाई स्ट्रेट गरौँ कि भन्ने भूत चढिरहेको थियो, फेरि स्ट्रेट गऱ्यो भने मेरो भल्युम जान्छ,
चिसो त रिल्याक्स लिनुपर्छ।
छैन चिसो।
भल्युम जान्छ होइन स्ट्रेट गऱ्यो भने, त्यो जाँदैन।
खोकी लागिरहेछ, जान्छ चम्पुतली देख्छ झन्।
बोतलको पानी त तातो उमालेको जस्तै हुन्छ।
खास त्यस्तो खानुपर्छ नि, स्वास्थ्यलाई राम्रो हुन्छ क्या।
खोक्दै होइसिन्छ आजकल फेरि, हिजो दही खाएपछि सुरु भयो कि जस्तो लागिरहेछ मलाई।
होइन,
अब तपाईँलाई हाम्रो घरमा दही बेन्ड हो नि।
बेलुका त खान्न म।
होइन, जब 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 दही खाएँ तब तब खोकी लाग्छ नि,
होइन, दिउँसो पनि बेन्ड, दिउँसो पनि बेन्ड हो नि।
खोकिसिन्छ क्या। अहिले पनि ख्याङ ख्याङ भइरहेछ, चिसो पानी खानु खोजेर कहाँ हुन्छ
खोकी त अब त्यो बुढेसकालको खोकी हो त।
हुन्छ नि त्यस्तो
अनि माछा चाहिँ कस्तो लाग्यो? माछा अहिलेको मैले बनाएको माछा कस्तो लाग्यो?
बुढेसकालको खोकी रे। चिसो पानी खानु चाहिँ हेर त बाबाईलाई,
एउटै त हो नि।
नखाइछ भने मान्नु छैन,
एउटा
जहिले त्यस्तै त बनायो।
खानेकुरा बारिसिन्न कि।
तपाईँलाई खोकी लाग्यो भने साह्रो गरेर लाग्छ क्या।
बुढेसकाल खोकी यस्तै हो भन्न हुँदैन नि, साह्रो पारो भने गाह्रो हुन्छ, त्यही भएर बार्नुपर्छ बुवा।
लाग्यो भने अस्ति कति गाह्रो बनायो।
ल म चाहिँ झोल बनाउनु तर्खर गर्छु।
मेरोमा एउटा माछा बाँड्दैछ हो,
के हो आज टाउकै टाउको छ त हौ बुढा, कति हो?
अनि सानो सानो थियो।
आमा कति धेरै टाउको, नानीलाई टाउको मनपर्छ र टाउको टाउको दिछ हो।
पुच्छर चाहिँ छैन। नाइ, नो नो नो, होइन
यसलाई ढोक्को टाउको।
अघि भन्दै थिएँ
होइन, मलाई त्यो भित्रभित्रको त कालो कालो मन पर्दैन, मलाई हड्डी टुसो मात्र मनपर्छ।
हड्डीमा पनि फ्राई गरेको छु, मिठो लाग्छ, मजाले फ्राई गर्छु।
नानी, तिमी त डक्टर हौ, यहाँ हेर।
हजुर
के हो
ए बुवाको के गाडी हो कि
बुवा, ग्लास मन पऱ्यो यो? हल्का सजिलो है।
यो किन खुइलिएको?
कहाँ चाहिँ त्यो हुन्छ बुवा, त्यो
छाला खुइलिएको
त्यो त त्यो यस्तो
सिजन अनुसार हुन्छ।
हो।
के बुवा, दसैँ आउँदैछ कि अब लुगा पाउनुहुन्छ कि?
होइन होइन, त्यो सिजन मेरो पनि हुन्छ, त्यो सिजन अनुसार हुन्छ कि।
बुवा फेरि नानीले भनेको मात्रै मानिसिन्छ,
यो हजुरको फेरि खुइलिँदै खुइलिँदै मेरो पनि हुन्छ।
उसको मात्रै कुरा सुन्ने हो कि बुवाले।
मेरो अस्ति भर्खर गयो, यस्तो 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 हुँदै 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 फेरि नयाँ छाला उम्रिन्छ क्या।
नयाँ पालुवा आएको क्या। अब
त्यो हुन्छ, त्यस्तो हुन्छ, त्यो हुन्छ हुन्छ त्यस्तो कोही कोही
अरूमा छैन नि फेरि, यही बुढीमा
तपाईँ बुढेसकालबाट फेरि जवानीमा प्रवेश।
बेला। नयाँ स्किन आउँदैछ।
बुढेसकालबाट जवानीमा फेरि के भयो अरे परिवर्तन भएको।
अनि पालुवा नयाँ आएको भनेको त त्यही त हो नि। म चाहिँ स्किनको पो कुरा गरेँ त।
होइन, यो यसले केही पनि होइन, नङ चाहिँ फुल्यो भने हुन्छ क्या।
ए यस्तै गफहरू भइरहेछ किचनमा अहिले।
ल गाइज, यहाँ हाम्रो यहाँ माछाको झोल तयार भइसक्यो होइन।
मछली झोल भात खाने हो आज सरप सरप होइन। मछली टाउको हाल्दै
अब धेरै नसताउ।
त्यसो गएको
ल यहाँ मस्त झोल भात इन्जोय गर्दै होइन, माछा लभरहरू हामी सबै
सानो मिक्स गरेर राम्ररी
के हो यो? के हो यो? ए
सरप सरप पार्नु
मस्त कागती निचरेर
यस्तो पनि मन पर्छ तपाईँ
ल यहाँ आइसक्यो।
भाइलाई दिउँ फ्राई, भाइको फ्राई दिउँ झोलको दिउँ फ्राई।
मलाई सी फुडहरू चाहिँ जे पनि म खाइदिन्छु जस्तो लाग्छ मलाई।
सिपुट पाए त
त्यही भएर होला ऊ खाएको के अरे
पाउनु पऱ्यो नि।
के
अस्ति नै के अरे हामीले अक्टोपस खाइस्
अक्टोपस
खाइन्छ नि, खाएँ नि।
खाइस्?
मलाई लाइफमा किङ क्र्याब खानु छ।
किङ क्र्याब विदेश गइस् भने त सुरुमै किङ क्र्याब होला है।
पैसा आउने बित्तिकै
होला 40।
कस्तो मिठो भएछ होइन हौ माछाको झोल।
झोल चाहिँ मिठो भइहाल्छ नि।
अब भात थप्नुपर्ने हुन्छ बुवा, नथप्ने?
म चाहिँ टाउको फ्राई।
मेरो थिएन टाउको।
ल त फ्राई। I love टाउको फ्राई।
भातसँग मजा आउँदैन।
तर अरू माछा मिठो हुन्न नि फेरि। त्यत्रो रौँहरू यसको मात्रै मिठो हुन्छ, हड्डी हुन्छ नि त भित्र, त्यस्तो उयोहरू पनि खासै हुन्न।
ला ए कागती खाएनौ?
न।
लु म त कागती ल्याउनु बिर्सेँ जस्तो लाग्यो।
कागतीमा माछा चाहिँ बुवाले खाएछ।
कागती खानुभयो बुवा?
बाबु खाइस् कागती? अब चाहिँ हामीले खानाहरू पनि खाइसक्यौँ र अहिले चाहिँ रात पनि भइसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। त्यही हो, अब निन्द्राहरू अलिक नपुगिरहेको स्थिति पनि भइरहेछ। त्यही भएर आज चाहिँ अलिकति चाँडै नै हामी पनि सुत्नेवाला छौँ। भोलि स्याटरडे हो, फेरि भोलि नयाँ भ्लग लिएर हजुरमा चाहिँ आउने नै छौँ। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।